देखि अल्गार्भको यात्रामा छौँ। विजयादशमीको शुभकामना सर्वप्रथम। यो रमाइलो यात्रा हो। यो बिचमा थुम्का थुम्की, यो डाँडा काँडा, साना साना पहाडले यो यात्रालाई अझै रमाइलो बनाएको छ। यी छेउछाउमा भएका रुखहरूले पनि अझै सुन्दरता थपेको छ। यहाँ देख्न सक्नुहुन्छ ठुला ठुला फाँटहरू छन्। यहाँ चाहिँ पोर्चुगलको यो बिच भागमा पर्छ। अलेन्तेजो, बेजा भन्ने ठाउँहरू यही अन्तर्गत पर्छ। र यो पोर्चुगलको चाहिँ खेतीयोग्य जमिन चाहिँ मान्न सकिन्छ र यसमा यो ठाउँमा चाहिँ धेरैजसो अङ्गुर, ओलिभहरू हुन्छन् र अरू खेतीहरू पनि हुन्छन्। हामी चाहिँ यो A2 रोडमा यात्रा गरिरहेछौँ, फास्ट ट्र्याक रोड। आज दसैँको दिन, हाम्रो यात्रा लामो छ। आजको दिन चाहिँ हाम्रो अल्गार्भमा बित्नेछ। त्यसपछि हामी भोलि लन्डनको यात्रा गर्दैछौँ। यो रमाइलो ठाउँ छ। वरिपरि घरहरूको एउटा थुम्को पनि देखिँदैन। ल, यहाँ चाहिँ गाई पालन रहेछ। धेरै टाढा हुने बल्ल सहरहरू देखिँदो रहेछ। धेरै पहिला पहिला यो बाटो ओहोरदोहोर गर्दाखेरि बसमा हिँड्ने भएको हुनाले त्यति जानकारी थिएन। आज चाहिँ सानो गाडीमा हिँडेको हुनाले धेरै कुराहरू देख्न पनि पाइयो। आजभन्दा 4-5 वर्ष पहिलाको चाहिँ याद आइरहेछ। बेजाबाट हामी पोर्चुगलको लिजबन राजधानीमा कहिलेकाहीँ महिनाको एक दुईचोटि जाँदाखेरि चाहिँ यात्रा गरेको थियो यो बाटो। हाम्रो नेपालमा यस्तो विकास हुने चाहिँ खै होला खै। लगभग 300 किलोमिटर हामी 2 घन्टाको यात्रामा चाहिँ पार गर्दैछौँ। बिहानी पख यात्रा चाहिँ रमाइलो भइरहेछ। यो चाहिँ पोर्चुगलको मध्य भागमा पर्दछ र यो धेरै जसो चाहिँ पोर्चुगलको खेतीयोग्य जमिनहरू सबै यसै यही ठाउँमा पर्दछ। र यहाँ चाहिँ ठुल्ठुला खेती कम्पनीहरू छन्। हाम्रो गाडीको स्पिड अहिले 180 किलोमिटर छ। यहाँ अलि परपट्टि एउटा सानो गाउँ देखियो ल। यो गाउँले हाम्रै नेपालको झझल्को मेटायो एकछिन चाहिँ। यहाँ चाहिँ रातो माटो रहेछ, तर पनि खेती चाहिँ राम्रो हुँदो रहेछ। हाम्रो नेपालको मध्य तराईमा पनि एक किसिमको बाटो र एक किसिमको विकास हुने हो भने त राम्रो हुन्थ्यो त्यस। आँखाले पनि तपाईँहरू पनि कतै भ्रमणमा जान चाहनुहुन्छ भने, गाडीहरू चाहिन्छ भने हामी उपलब्ध गराउँछौँ। हामीसँग रेन्ट कारहरू पनि छन्। यहाँ नजिकै चाहिँ यो ओलिभ फाँट रहेछ। ल, आज 2079 सालको चाहिँ विजयादशमी, सबै साथीहरूलाई चाहिँ विजयादशमीको शुभकामना भन्दै मेरो आजको यो सानो भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद, नमस्ते।